आयौं निकै दुखद खबर। चीन भ्रमणमा रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात के भयो यस्तो यसबारेमा सम्पूर्ण जानकारी। अस्पतालमा भर्ना सिकिस्त रहेको खुलासा। गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थानमा रहेको बेलामा हृदयघात भएपछि नेकपा माओवादी केन्द्र र सरकारमा हंगामा। माधव कुमार नेपाललाई कमल थापाको खुला पत्र, ज्ञानेन्द्र शाहलाई गाली गरेर लोकप्रिय भइन्छ भन्ने भरम नठान्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी पाएका लोकबहादुर हत्या आरोपमा फेरि पक्राउ। निगालोमा सामग्री बिक्री गरी दसैँ खर्च जुटाउँदै हुम्लावासी। कस्तो अचम्म, राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमिना पाएको 25 दिनमा विकले गरी होटलमा लगेर एक महिलाको विवश रूपमा हत्या। इजरायलबाट फर्किएका नेपाली भन्छन् अब नजाने गरी आयौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पाए विश्वासको मत। तिहार अघि नै मन्त्री परिषदलाई पूर्णता दिने तयारी। रौतहटका युवकको भारतमा गोली प्रहार गरी विवश रूपमा हत्या। 29 लाख भारू पनि लुटपाट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् पार्टीमा उच्छृङ्खलताको सहारा लिने प्रवृत्ति बढेको बढी भयो, यसलाई रोक्नुपर्छ। एमालेमा आउने बित्तिकै पद पाइँदैन, याद राख्नुहोस्। दिनभर आज यी हुन् तपाईहरूले छुटाउन नहुने आजका मुख्य समाचारहरू। के के हुन् त यसबारेमा जानकारी। समाचारबाट मुक्त भइयो भने मात्र देश समृद्धतर्फ अगाडि बढ्छ। माधव कुमार नेपाल नेता कार्यकर्तालाई अनुशासित बन्न केपी शर्मा ओलीको निर्देशन। कोशी प्रदेशको एमाले अब सरकारबाट बाहिरियोस्। इन्द्र आङ्बो जनताबाट अलग भएर रूपान्तरण गर्न नसकिने पम्फा भूषालको भनाई। चीन जोड्ने व्यापारिक नाका नियमित चल्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मुख्यमन्त्री कार्कीले पाए विश्वासको मत। राप्रपा बाहेक सबै पक्षमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने जनार्दन शर्माको भनाई। मध्यावधिमा जान सक्ने चक्रको अन्त्य गर्यौं, के यो गल्ती भयो? गाजा स्थित अस्पताल आक्रमणको नेकपा एमालेद्वारा निन्दा, आक्रमण रोक्न आह्वान। जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरणको व्यवस्था गरिदिन मुस्ताङवासीको प्रधानमन्त्रीलाई आह्वान। खोलेर चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालको चुनौती। प्रचण्डले गरे कोरोला नाका मुक्तिनाथ र कागबेनीको अवलोकन। इजरायलबाट 18 नेपाली उद्धार गरेकोमा राजदूत शर्माले दिए भारतलाई विशेष धन्यवाद। घटस्थापनादेखि दशैंको लागि काठमाडौँबाट बाहिरिनेको सङ्ख्या 3.5 लाख पुग्यो। काठमाडौँमा भिडभाड। बझाङ केन्द्रबिन्दु बनाएर भूकम्प के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। नवरात्रको आज पाँचौं दिन, आज सुन्द माताको पूजा आराधना। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए यस्तो चेतावनी। 2084मा सबै दलको पत्ता साफ हुन्छ, जोगाएर देख्नुहोस्। होटलमा एक महिलाको घाँटी रेटेर हत्या, शङ्कास्पद एक व्यक्ति प्रहरीको नियन्त्रणमा। बाढीले बिगारेको कागबेनीको पुनर्निर्माण, पीडित र मन्त्रीबीच गम्भीर छलफल। सेना र सशस्त्रका कर्मचारीलाई यातायात सुविधा। पनौती इलेक्ट्रिक गाडी दुर्घटना, एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई अनुशासित हुन निर्देशन दिएका छन्। पार्टी सदस्यता लिएकै भोलिपल्ट माथिल्लो पदमा पुग्ने जस्ता उच्छृङ्खल र अराजक गतिविधि भइरहेको उल्लेख गर्दै अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताले अनुशासन पालना गरेर अगाडि बढ्नुपर्ने बताए। पार्टी निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले बुधबार काठमाडौँमा दसैँ तिहार लगायतका चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले पार्टीभित्र आफूलाई केही देखाउनका लागि अनुशासनहीनताको सहारा लिने, उच्छृङ्खल लगायतको सहारा लिने प्रवृत्ति बढिरहेकाले बढिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने बताएका छन्। ओलीले देशमा समाजमा अराजकता फैलाएकाले त्यसलाई नियन्त्रण गर्न र अनुशासनको पाठ सिकाउने काममा भूतपूर्व सैनिक तथा प्रहरीको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। अध्यक्ष ओलीले मुलुकमा समस्याहरू रहेकाले त्यसको समाधानका लागि नेकपा एमाले क्रियाशील भएको दावी गरेका छन्। नेकपा एमाले मुलुकको समस्या समाधानका लागि सिंगो शक्ति परिचालन गरिरहेको ओलीको जिकिर छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बुधबार नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटी 16ले दशैंको अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान समारोहलाई सम्बोधन गर्दै उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टीका बीच प्रतिस्पर्धामा चुनाव गर्नुपर्ने र चुनावपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताए। उनले सरकारको नेतृत्व भाग लिएर लिने गर्नाले काममा गति नआएको बताएका छन्। दलहरूका बीचमा आपसी गाली गलोचलाई अन्त्य गर्दै सहमतिको मन्त्रीमण्डल बनाएर काम गर्नुपर्ने उनको जोड छ। सहमतिको सरकार बनाउन सकेमा मात्रै ठूला परियोजनाका काम गर्न सकिने र देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। उपमहासचिव शर्माले माओवादी केन्द्र आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने बताए। उनले माओवादी केन्द्र एक्लै चुनाव लड्ने स्पष्ट पारेका छन्। उनले पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा पुर्याइने पनि बताए। उनले प्रदेश सरकारलाई छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गरेर प्रदेश सरकारलाई बल बनाउनु पर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई हृदयघात भएको छ। बीआरआईको तेस्रो सम्मेलनमा भाग लिन चीन गएका मन्त्री श्रेष्ठको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई गैराती 1:30 बजे बेजिङ स्थित एक अस्पतालमा भर्ना गरिएको छ। चेक जाँचका क्रममा उनलाई माइल्ड हार्ट अट्याक भएको रिपोर्ट आएको मन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिए। बेजिङमा रहेका गृहमन्त्री श्रेष्ठलाई छाती दुखेपछि अस्पताल भर्ना गरिएको थियो। हाल उनलाई निगरानीका लागि आइसियुमा राखिएको छ। सचिवालयका अनुसार उनी अहिले खतरामुक्त छन्। उनी गत असोज 29 गते चीन भ्रमणमा गएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिबाट बाँकी कैद मिना गरिएका रुकुम पश्चिममा एक व्यक्तिले जेलमुक्त भएको 25 दिनमा एक महिलाको विवश रूपमा हत्या गरेका छन्। गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद माफी भएर कारागार कार्यालय रुकुमबाट कैदमुक्त भएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 का 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विकले होटलमा लिएर एक महिलाको विवश रूपमा हत्या गरेको प्रहरीले जानकारी दिएको छ। लोकबहादुरले मुसिकोट नगरपालिका 7 साकी 28 वर्षीय भावना विकको हत्या गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईले जानकारी दिएका छन्। भावनाको हत्या गरेको आरोप लोकबहादुरले स्वीकार गरेको दोषी प्रमाण र अनुसन्धानका क्रममा समेत खुल्न आएको भन्दै प्रहरीले लोकबहादुरलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। लोकबहादुर गत असोज 3 गते 9औं संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी गरिएपछि पदमुक्त भएका व्यक्ति हुन्। उनी लोकबहादुरले पदमुक्त भएको 25 दिनपछि असोज 29 गते सोमबार भावनालाई मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको होटल सत्कारमा हत्या गरेको प्रहरीको दावी छ। अघिल्लो दिन होटल पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास केसीको नाममा श्रीमान श्रीमती नाता उल्लेख गरेर होटलको कोठा नम्बर 1 बुक गरेका थिए। दुवैजना 29 गते बिहान 10 बजेबाट सम्पर्कमा नआएपछि 30 गते बिहान बन्द कोठा खोलेर हेर्दा भावनाको शव सिरकले छोपिएको अवस्थामा भेटिएको थियो। लोकबहादुरले भावनाको घाँटीमा धारिलो चक्कु प्रहार गरेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। अनैतिक सम्बन्ध र आर्थिक लेनदेनको कारण हत्या गरिएको प्रहरीको भनाइ छ। मृतकको श्रीमान र हत्या आरोपितको श्रीमती हाल वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रहरीले घटनास्थलबाट धारिलो चक्कु, चक्कुको खोल, नगद 85,835 रुपियाँ र प्रतिवादीको मोबाइल समेत बरामद गरेको छ। प्रतिवादी कारागार मुक्त भए यता 25 दिनमा दुईजना बीच मोबाइलमा 124 पटक कुराकानी भएको, प्रतिवादी कारागारमा रहँदा मृतक दुई पटक भेट्न गएको कुरा खुल्न आएको प्रहरीको अनुमान छ। मृतक भावना गत वर्ष भएको स्थानीय तह निर्वाचनको बेला म्यादी प्रहरीमा भर्ना भएर सानीभेरी गाउँपालिका कार्यक्षेत्रमा खटिएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दशैं लगायत पर्वका नाममा उपहार नपठाउन आग्रह गरेका छन्। सूचना नदिई नेता विशेष वा पार्टीका नाममा उपहार पठाउन थालिएको भन्दै नपठाउन आग्रह गरेका हुन्। पर्व वा सन्दर्भ देश विशेषमा शुभकामनासहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन छ, जुन हार्दिक सम्बन्ध निरन्तरताको कामनासँग जोडिन्छ। व्यक्तिको भावनात्मक पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपहार स्वीकार नगर्ने नीति लिएको छ। सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने क्रम सुरु भएकाले पार्टीको नीति सार्वजनिक जानकारीका लागि अवगत गराएको हुँ। उनले आफ्ना लागि पनि प्रत्यक्ष वा अप्रत्यक्ष कोही कसै मार्फत उपहार पठाउने कष्ट नगर्न आग्रह गरेका छन्। जुनसुकै व्यक्ति वा संस्थासँग पार्टीको सम्बन्ध उपहारको आकर्षणले भन्दा एजेन्डाप्रतिको एकताबद्धताले निर्धारण गर्ने भएकाले यो नीतिलाई सकारात्मक सुरुवातको रूपमा ग्रहण गरिदिनु हुन सम्बद्ध सबैमा आग्रह गर्दछु, रविको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका नाममा एक खुला पत्र लेख्दै पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। अध्यक्ष थापाले ज्ञानेन्द्र शाहको आलोचना गरेमा लोकप्रिय भइन्छ भन्ने भ्रम त्याग्न पनि नेपाललाई सुझाव दिएका छन्। पत्रमा उनले लेखेका छन्, 2062-63 को जनआन्दोलन दरबारसँग सम्झौता गरेर टुङ्गेको घटनाको तपाईँ स्वयं साक्षी हुनुहुन्छ। राजा ज्ञानेन्द्रबाट 2063 वैशाख 11 गते राति भएको घोषणाको मस्यौदाकार मध्ये तपाईँ पनि एक हुनुहुन्छ। त्यसबेला राजासँग भएको भद्र सहमतिको उल्लङ्घन गरेर विदेशीको दबाव र प्रभावमा षड्यन्त्रपूर्वक राजसंस्था पाखा लगाएर खडा गरिएको सङ्घीय गणतन्त्र अहिले भ्रष्ट व्यवस्थापनमा रूपान्तरण भएको छ। थापाले अहिले चुनाव लड्न, सत्तामा पुग्न र पुगेपछि सरकार टिकाउन विदेशीको नेपालमा आशीर्वाद र सहयोग लिने आत्मसमर्पणवादी प्रवृत्ति हाबी भएकोमा पनि असन्तुष्ट भएका छन्। यस्तो छ माधव कुमार नेपाललाई कमल थापाको खुला पत्र। प्रिय माधवजी, राजालाई चुनाव लड्न आऊ भन्नु भएको समाचार सुने 1.5 दशकदेखि राज्य संस्था छोडेर स्वतन्त्र र सचेत नागरिकको जीवन निर्वाह गरिरहनुभएका राजा ज्ञानेन्द्रलाई गाली गरेर वा उहाँको राष्ट्रप्रतिको चिन्तालाई आलोचना गरेर लोकप्रिय भइन्छ भन्ने स्वरमबाट पूर्व प्रधानमन्त्री समेत भइसकेको तपाईँ अझै मुक्त हुन नसकेको देख्दा उदेक लागेको छ। 2062 र 63 को जनआन्दोलन दरबारसँग सम्झौता गरेर टुङ्गिएको घटनाको तपाईँ आफै स्वयं साक्षी हुनुहुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बडादशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको सङ्ख्या दैनिक बढ्दै गएको छ। बुधबार दिनभरमा 91,108 जनाले उपत्यका छाडेका छन्। काठमाडौँको नागढुङ्गा, फर्पिङ, मुड्खु भन्ज्याङ र भक्तपुरको जगातेबाट बुधबार 91,108 जना बाहिरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। घटस्थापनापछि 3,58,762 जनाले उपत्यका छाडेका छन्। घटस्थापना असोज 28 गतेबाट असोज 30 गतेसम्ममा 2,67,654 जनाले उपत्यका छाडेका थिए। तर बुधबारबाट उपत्यका छाड्नेको संख्या बढेको छ। चाडपर्वको समयमा हुन सक्ने सुरक्षा चुनौती र दुर्घटना नियन्त्रण गर्न ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। लामो दूरीको बसमा 2 जना चालक राख्ने नियम पालनामा कडाई गरिएको एसएसपी भट्टले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिक र सरकारको हरेक समस्यामा नेपाल प्रहरीले प्रथम पंक्तिमा रहेर समस्याको सम्बोधन र समाधान गरेको बताएका छन्। मंगलबार 68औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रो लागि महत्त्वपूर्ण पुँजी हो। समाजमा बदलिँदो आपराधिक परिवेश, विश्वव्यापीकरणसँगै फैलिएको अन्तर्राष्ट्रिय अपराधको सञ्जाल, सूचना प्रविधिले ल्याएको विकास र यसले निम्त्याएको विनाश, अनुशासनहीनता सबै पक्षलाई मध्यनजर गरी नेपाल प्रहरीले आफ्नो स्वरूप र सेवा प्रवाहमा सोही अनुकूल विकास र परिवर्तन गर्दै गएको देख्दा गर्व लागेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले बदलिएको परिस्थिति अनुरूप आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्र हरेक संस्था नेतृत्व पङ्क्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्छ भन्ने एउटा जीवन्त उदाहरण नेपाल प्रहरीको रहेको बताएका छन्। त्यसै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थापाथली स्थित नर्विक अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गराएका छन्। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार प्रधानमन्त्रीको एन्जियोग्राम गरिएको छ। उनी केही समय अस्पतालमा नै आराम गरेर आज निवास फर्किनेछन् भने दिउँसो उनी मुस्ताङतर्फ प्रस्थान गर्दैछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गणतन्त्र चीनको भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ र चीनका सार्वजनिक सुरक्षा मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वाङ सिआहोङ बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। भेटका क्रममा उनीहरूबीच नेपाल र चीन सम्बन्ध, द्विपक्षीय सहकार्यका विविध विषयमा विचार विमर्श भएको थियो। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोऱ्याएका छन्। आन्तरिक तथा बाह्य राजनीतिक परिस्थितिमा फेरबदल भए पनि एक चीन नीतिप्रति नेपालको स्पष्ट र अटल अडान रहेको छ। उपप्रधानमन्त्री श्रेष्ठले कानुन कार्यान्वयन, सीमा व्यवस्थापन तथा सुरक्षा अधिकारीको क्षमता अभिवृद्धि लगायत विषयमा द्विपक्षीय सहकार्यलाई अगाडि बढाउने बारे छलफल गरेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न तथा सीमापार आपराधिक गतिविधि नियन्त्रणका लागि सीमापार सुरक्षा सहकार्य बढाउनु पर्नेमा जोड दिएका छन्। साथै भेटमा चिनिया सार्वजनिक सुरक्षा मन्त्री सिआहोङले विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आवश्यक सहायता सामग्री निरन्तर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल चीन सीमा क्षेत्रका 14वटा सीमा नाकालाई खुला भएकोमा दुवै नेतृत्वले प्रशंसा गरेका थिए। दुवैबीच सीमानाका खुला हुँदा द्विपक्षीय व्यापार प्रवर्धन मात्रै हुने नभई दुई देशबीचको जनस्तरको सम्बन्धलाई पनि प्रगाढ बनाउने विश्वास व्यक्त गरेका छन्। भेटवार्तामा नेपालका तर्फबाट उपप्रधानमन्त्री श्रेष्ठ, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राई, गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, उपप्रधानमन्त्री श्रेष्ठका स्वकीय सचिव सुरेश काजी श्रेष्ठ र विपद तथा जोखिम व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल तथा चीनका तर्फबाट सार्वजनिक सुरक्षा मन्त्री सियाओ होङ सहित चिनिया उच्च अधिकारी सहभागी थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गरेका हुन्। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्ताउँदा, हरेक क्षेत्रको इन्डिकेटहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न गरेका छन्। उनले भने, अहिले कस्ता पनि टिप्पणी सुनिन्छन् भने जनता पनि कस्ता। यो नयाँ दलको नीति विचार केही पनि छैन, सिद्धान्त पनि केही छैन, भर्खर आएको छ, तिनलाई भोट हाल्ने जनता पनि कस्ता भन्ने गरेर जनताको चेतनालाई चुनौती दिएको मैले यदा कदा सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव गर्ने जनता कस्ता होइनन्। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रेत्ताउँदा, हरेक क्षेत्रको इन्डिकेटहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईहरूकै दललाई भोट हालिरहने, तपाईकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता? यो प्रश्न मैले गर्न चाहन्छु। आम जनताले एउटा आशा र अपेक्षासहित नयाँ मानिसलाई हेरौँ भनेर नै भनेर हामीलाई वार वार भोट दिएको पनि होइन। निर्वाचनबाट 21 सिट पुर्याएका त हौ नि। जनताको चेतनालाई चुनौती दिने हाम्रो हैसियत पनि छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको बारेमा आफूलाई कुनै प्रतिक्रिया दिन आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। कान्तिपुर सिनेमाज 1 को उद्घाटन कार्यक्रममा उनले सरकार कहिले पनि स्थायी नहुने बताए। नवरात्रा लागिसकेकाले सरकारको बारेमा भनिरहनु आवश्यक नरहेको उनको भनाइ छ। सरकारको बारेमा मलाई अहिले कमेन्ट गर्नु छैन। फेरि दशैंको आज द्वितीयको दिन व्यङ्ग्य गर्दै उनले भने, नवरात्र लागेको बेला शुभकामना दिनुपर्ने बेला किन सरकारको बारेमा भनिरहनु पर्ने आवश्यकता नै छैन।
ओलीले अहिलेको सरकारले पनि चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा सुन्नुपर्ने बताए। चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा अहिलेको सरकारलाई म भन्नेछु। उनले भने अहिलेको सरकारले पनि तपाईहरूको कुरा सुन्नुपर्छ। उनले चलचित्रमा सेन्सर चाहिने तर हातमा कैँची छ भनेर जथाभावी चलाउन नहुने धारणा व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख प्रहरी राजुनाथ पाण्डे वरिष्ठ उपरीक्षकमा बढुवा भएका छन्। महानगरपालिकाले प्रहरी ऐन 2080 को व्यवस्था अनुसार प्रहरी उपरीक्षक पाण्डेलाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गरेको महानगर सुशासन समितिका संयोजक ख्यामराज तिवारीले जानकारी दिए। महानगरपालिकाको नगर प्रहरी ऐनमा नगर प्रहरी प्रमुखमा एसएसपी हुने व्यवस्था थियो। यसअघि महानगर प्रहरीमा प्रहरी उपरीक्षकसम्मको दर्जा रहे पनि प्रहरी वरिष्ठ उपरीक्षकको दर्जा सिर्जना गरी पाण्डेलाई बढुवा गरिएको हो। 2050 सालमा प्रहरी नायब निरीक्षकबाट सेवा प्रवेश गरेका पाण्डेलाई यसअघि पनि महानगरले प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि महानगरपालिकामा 5 जनाको प्रहरी उपरीक्षक दरबन्दी थियो। हाल महानगर प्रहरीमा 300 हाराहारीमा जनशक्ति रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय गाउँमा दशैं मनाउन टिकट काट्ने यात्रुहरूको चाप भत्ती बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टका अनुसार पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। असोज 27 गते बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र 29 गते बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। अहिले पनि यात्रुहरूको चाप बढेको छ। 30 तारिक पनि कमसेकम 60,000 बाहिरिएका छन् भने आज 1 गते पनि करिब 50,000को हाराहारी यात्रु बाहिरिने अनुमान गरिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपारीक्षक सरोज सिटोलाले दैनिक थप 3वटासम्म गाडीको व्यवस्था गर्ने गरेको जानकारी दिए। अहिले धेरै यात्रुहरूको चाप छ, त्यसैले दैनिक 3वटा गाडीसम्मको व्यवस्था गरेका छौँ। उनले दसैँको लागि अग्रिम टिकट खुलाएको बेला 5वटा बस थपेको जानकारी दिए। सरकारले असोज 22 गतेदेखि दसैँको लागि अग्रिम टिकट बुकिङ खुला गरेको थियो। गाउँ जान यात्रुलाई सहज होस् भनी सरकारले प्रत्येक वर्षको दसैँमा अग्रिम टिकट व्यवस्था गर्दै आएको छ। यात्रुहरूले टिकट पाउन समस्या भएको गुनासो गर्दै आएका छन्, तर यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपरीक्षक सिटोलाले सहज रूपमै टिकट उपलब्ध गराउँदै आएको दावी गरेका छन्। यात्रुहरूलाई सहज रूपमै टिकटको व्यवस्था गर्दै आएका छौँ। आज नै जान चाहनेले टिकट काट्दा पनि हामीले उपलब्ध गराएका छौँ। टिकट नपाएको भन्ने सामाजिक सञ्जालमा आएका कुरा साँचो होइन, यी झुटो कुरा हुन्।